आज हेर्नुहोस् त कत्रो न्युज आइरहेछ। रेस्ट गरेको बेलामा एमाले ताक्दा गरेर म सुरु गर्यो, एमालेसँग सरकार बनाउन मिच्न आउनु भनेर अफर पठायो, अनि ग्रिन सिग्नल दिए प्रचण्डले भने आइरहेछ नि।
मेको 5 देखि जुनको 5 सम्म चाहिँ केही यस्तो कुरा हुन्छ जुन चाहिँ प्राकृतिक जस्तो देखिन्छ तर विपत्ति हुन्छ भन्नुभएको थियो।
5सम्म हेर्दाखेरि
प्रचण्ड चिप्लेको विषय त झन् मलाई बडो रोचक लाग्यो कि सर, तपाईँले त्यो भन्नु सरकार ढाल्छु भनेको प्रचण्ड आफै ढल्नु भनेको त सामान्य कुरो होइन।
टाँका लगाउनु परेको छ भनेको छ।
4 टाका
टाँका लगाउने गरी लड्नु भनेको त्यो एट्याच बाथरुममै लडेको हो त भन्ने कुरा आयो क्या। यहाँ सबभन्दा ठुलो कुरा बाथरुमको भित्र चाहिँ होइन होला जस्तो लाग्छ मलाई, किन एट्याच बाथरुमभित्रको चाहिँ होइन। अब उहाँ कोसँग भेट्न जानुभएको चाहिँ भनेको छैन नि त। त्यसको साउजी को भनेर खोज्नु नि त पहिले आउनु।
तपाईँले भनेको कुरा यो मेल खाँदैन।
यस्तो काहीँ हुन्छ? मैले तपाईँले यो भने त सामान्य कुरा। नेपालले आतङ्कवादी भनेर घोषणा गरेको कसलाई हो?
प्रचण्डलाई,
प्रचण्डलाई। तर उसलाई कसले सेल्टर दिएको थियो?
भारतले,
भारतले। अब अहिले भारतले आतङ्कवादी भनेको कसले सेल्टर दिएको थियो?
पाकिस्तानले
पाकिस्तानले। तर पाकिस्तानमा सेल्टर दियो भने पाकिस्तानमा त्यो गएर ताकी ताकी हान्यो कसले? भारतले। अनि हाम्रो नेपालको सेल्टर त्यहाँ दिएको थाहा थियो त उहाँ सेल्टर छ भनेर? नेपालको आर्मीलाई थाहा थिएन होला र? उनी जब जतै सुरक्षित भन्ने प्रचण्ड भनेको मान्छे र माधव कुमार नेपाल भनेको मान्छे, दुईवटा मान्छे तपाईँलाई बताइदिन्छु। उनीहरूलाई कसैले केही गर्न खोज्यो भने 24 घन्टा अगाडि उनीहरूले थाहा पाउँछन्। कसले भन्दै थियो मलाई हतकडी लाउँछन् अब माधव कुमार नेपाललाई भने, हतकडी लाउँछन् भने थाहा पाइयो भने नि 24 घन्टाभित्र यो सरकार जान्छ। किनभने साम दाम दण्ड भेद सबै प्रयोग गरेर उसलाई थुन्न दिँदैन, जसले थुन्छ उसलाई बरु ठिक लाउँछ। हो, माधवमा त्यो शक्ति छ, माधव नेपालसँग अझै पनि छ त्यो शक्ति।
अझै पनि। डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
बेला बेला शान्त तलाउमा ढुङ्गा हानिदिनुहुन्छ अनि कता हराउनुहुन्छ है विजय सर पनि?
होइन, किन नि तपाईँ यस्तो दिन आइरहेछ, आज हेर्नुहोस् त कत्रो न्युज आइरहेछ। रेस्ट गरेको बेलामा एमाले ताक्दा गरेर म सुरु गर्यो, एमालेसँग सरकार बनाउन मिच्न आउनु भनेर अफर पठायो, अनि ग्रिन सिग्नल दिए प्रचण्डले भने आइरहेछ न्युज, आएको छैन र के छ?
होइन, त्यो त प्रचण्ड त अब सत्ता बिना टिक्न सक्दैनन् भन्ने सबैले जानिसकेका छन्, बुझिसकेका छन् होइन। तर मुख्य कुरो चाहिँ के हो भने तपाईँले मसँगकै अन्तर्वार्तामा सबैभन्दा पहिला के भन्नुभएको थियो भने जेठको 15 होइन, मेको 5 देखि जुनको 5 सम्म चाहिँ केही यस्तो कुरा हुन्छ जुन चाहिँ प्राकृतिक जस्तो देखिन्छ तर विपत्ति हुन्छ भन्नुभएको थियो।
5सम्म हेर्दाखेरि
अब घरमा लड्यो भनेका प्रचण्ड यता टेरेसमा लडेका रहेछन् होइन, लाकुरी भन्ज्याङको।
त्यो घरमा लडेको त कसैले भनेको छैन।
अब तपाईँ हामीले घरमा लड्यो भनेर आएको थियो र त विज्ञप्ति सचिवालयले?
भएन, सचिवालयले बाथरुममा भनेको थियो, बाथरुम कहाँ भनेर लेखेको थिएन, ऊ मान्छेले घर भनेर गेस गरेर लेखिदियो।
त्यही त। अनि तपाईँले बेला बेला हार्ट एट्याक गनको कुरा गर्नुहुन्थ्यो, अनि यो टोयलेटमा चिप्लेर लडेका केही नेताहरू जस्तो सुशील दाको विषयमा होइन कुरा गर्नुहुन्थ्यो, त्यो के हो भनेर शङ्का पैदा गर्नुहुन्थ्यो। पछि त अन्य नेताहरूले पनि त्यो कुरा गर्न थाले, अन्य व्यक्तिहरूले पनि त्यो विषयमा बोल्न थाले। अब यो प्रचण्ड चिप्लेको विषय त झन् मलाई बडो रोचक लाग्यो कि सर, तपाईँले त्यो भन्नु अनि यही बेला उहाँ चिप्लिनु, यत्रो 10 वर्ष जनयुद्ध हाँकेका प्रचण्ड सरकार ढाल्छु भनेका प्रचण्ड आफै ढल्नु भनेको त सामान्य कुरो होइन। यसमा केही षड्यन्त्र छ डाक्टर साहब?
होइन, षड्यन्त्र भन्दा नि अब उहाँ कोसँग भेट्न जानुभएको चाहिँ भनेको छैन नि त।
त्यही त, त्यहाँ तपाईँको फेरि बिहानको 4 बजे भनेको छ, रातभरि लेट नाइट पार्टी थियो भनिएको छ होइन, र बिहानको 4 बजे उहाँ लड्नुभयो भनेको छ। अब हिजो हेमन्त सरको एनालाइसिस हेर्दाखेरि जस्तो तारे होटल त हामी बसेका छैनौँ, 3 तारे होटलमा जाँदाखेरि इभन अब यही एभरेस्ट गएको थियौँ होइन, एभरेस्टकै त्यो बाथरुमहरू हेर्दाखेरि पनि त्यस्तो खाले चिप्लिने गरी त्यो ऊ हुँदैन कि ड्याम्प हुँदैन अथवा त्यहाँ पानी पोखिएको हुँदैन भन्नुहुन्छ उहाँ। त्यो कुरामा कता कता मलाई तर्कमा दम पनि जस्तो लाग्यो। अब यो लड्नु भएको हो कि कसैले लडाइदिएको हो कि उहाँसँग को जानुभएको थियो तपाईँले भने जस्तै यो कुराहरू बाहिर आएन कि डाक्टर साहब?
त्यही त होइन, त्यो आएन। मैले चाहिँ के भन्थेँ नि, म एकपल्ट ताप्लेजुङ गएको थिएँ हेर्नुहोस्, साथीहरूले के भने नि एक ठाउँमा जाउँ त्यहाँ रिसोर्ट छ भने के, रिसोर्टमा म खाजा खान भन्नु न, अब खाजा खाने रमाइलो गर्ने भनेर गएपछि म त अब द्वन्द्व पत्रकारिता पढाएको छ नि त होइन, पढाउँछु होइन, द्वन्द्व पनि हुन्छ, द्वन्द्वमा कसरी पत्रकारिता गर्ने भन्ने हुन्छ क्या।
द्वन्द्व पत्रकारिता पनि हुन्छ? ए,
अनि अब त्यस पछाडि मैले के गरेँ भने त्यहाँनिर खाना खाएपछि 5 मिनट जानु पऱ्यो हामी, ल
द्वन्द्व पत्रकारिता भन्नाले वार जर्नलिजम कि
होइन द्वन्द्व के अरे कन्फ्लिक्ट जर्नलिजम भन्छौँ।
कन्फ्लिक्ट जर्नलिजम हो?
अनि त्यसमा के हुन्छ भने मैले के भने आफू साँझमा कहाँ कहाँ जानुपर्ने हुन्छ त्यो ठाउँ चाहिँ आफू के अरे दिउँसै घाम हुँदै ठाउँ चाहिँ अनुमान लगाइसक्नुपर्छ भन्ने मेरो कन्सेप्ट छ क्या। अनि त्यहाँनिर सोधेँ जाने बित्तिकै टोइलेट कहाँ छ भनेर सोधेँ, अनि टोइलेट त तल रहेछ, 2 स्टेप तल रहेछ होइन। एकपल्ट अनि यसरी गएर सिँढी चढेर फेरि यसरी झरेर अनि ड्याक्क टोइलेट।
अनि म गएर यताको भन्न 17 स्टेप रहेछ पहिलो लामो, उतातिर 7 स्टेप रहेछ। अनि तपाईँ गएर एकपल्ट दुईपल्ट ओहोर दोहोर गरेर अब अँध्यारो भयो भने टट निस्केर म ठ्याक्कै टोइलेट पुग्ने गरी म माथि आएँ होइन। अब ठ्याक्कै लाइन जाला नि, ठ्याक्कै त्यस्तै भयो क्या फेरि। अब म त के मलाई थाहा थियो यहाँ चाहिँ यति स्टेपमा पुग्छ भनेर सुई सुई म गएँ होइन, कसरी थाहा पाउँछ मान्छेले भन्ने भयो होइन, किन मैले दिउँसै प्र्याक्टिस गरिसकेको थिएँ। त्यस्तो ठाउँमा जुन उहाँ बस्नुभएको छ नि, त्यो टोइलेट उहाँले सुत्नुभन्दा अगाडि हेर्नुपर्छ। 4 बजे भएको घटना हुन्छ नि त, कहिलेकाहीँ टोइलेट जुन टोइलेटमा आफू भरे प्रयोग गर्नुपर्ने हो त्यो टोइलेट उहाँले हेर्नु पर्थ्यो, कहाँ के छ कसो छ भनेर, के पक्रिने भने त्यो चाहिँ बत्ती नबालिकन कि जानुभयो होइन, यस्तो हुन्छ नि त। अनि कि त्यसमा कि त त्यहाँनिर पानी पोखेको हुँदैन भन्नुहुन्छ नि, उहाँले पोखेको हुनसक्छ नि त आफूले पहिले जाँदाखेरि त होइन, पहिले पहिले पटक पटक गएको हुन्छ नि त, त्यतिखेर थाहा नपाएको हुन्छ कहिलेकाहीँ झुक्किएर
उहाँले त कसरी पोख्नुहुन्छ? होइन, पूर्व प्रधानमन्त्रीका त सेक्युरिटी गार्डहरू हुन्छन्, उनीहरूले
भित्र टोइलेटभित्र सेक्युरिटी गार्ड कहिले पनि हुँदैन।
निरीक्षण त गरेर गएको हुन्छ नि त, निरीक्षणै गर्दैन टोइलेट।
होइन, त्यो भित्र भित्र त पस्नु दिँदैन, त्यो टोइलेट सबै उसले निरीक्षण गर्नुपर्छ, आफै गर्नुपर्छ नि। विश्वासीले मान्छेले राखेको छ, आफै साउजी त्यसको साउजी को भने खोज्नु नि पहिले। त्यस्तो ठाउँ जताभावी जाँदै जाँदैन।
होइन, 38,000 पर नाइट पर्ने त्यो रिसोर्टको टोइलेट त्यसरी चिप्लिने खालको रहेछ भने त अब को जान्छ?
बिल गएर हेर्नुहोस् त कति 38,000 बिल काटेर बसेका छन्।
अब सबैले त्यही भनिरहेको छन्, आम जनता पनि त गएका छन् नि। अहिले त जनताको पनि हैसियत बढ्यो।
सुन्नु, अरूलाई लिने बिल उहाँलाई बिल लिएको छ कि छैन थाहा छैन हेर्नुहोस्। तर उहाँ के भने रक्सी खाएर यस्तो भयो भने त पनि होइन, रक्सी खाएको होइन उहाँले।
रक्सी खाएको भए त बिहानको 4 बजे हुँदैन नि त, चाँडै नै हुन्छ।
त्यही त मैले सुन्नु, त्यो रक्सी खाएको उहाँले होइन, रक्सी खाएको भने बदनाम गर्न पाइँदैन। र त्यो उनीहरूले विज्ञप्ति निकाल्दा गलत निकाले त्यो पनि होइन। विज्ञप्तिमा टोइलेट लेखे बाथरुम लेखेको छ, बाथरुम भनेको जहाँ पनि हुन्छ, त्यो घरकै बाथरुम भनेर त्यहाँ लेखेको छैन होइन। त्यो पनि त्यसलाई पनि ट्विस्ट गर्न पाइँदैन। हेर्नु कतिपय कुरा यस्तो हुन्छ। तर अब तपाईँले त्यहाँ के गर्नु भने उहाँको टाँका लगाउनु परेछ भनेको छ।
4 टाका,
टाँका लगाउने गरी लड्नु भनेको त्यो एट्याच बाथरुममै लडेको हो त भन्ने कुरा आयो क्या यहाँ सबभन्दा ठुलो कुरा।
त्यही त मलाई शङ्का लागिरहेछ क्या।
कहिले किन 4 बजीसम्म कतै बैठकै भइराखेर त्यो बैठकको साइडमा मैले अघि जुन उत्रेको इक्जाम्पल दिइरहेको छु नि त, त्यस्तैमा कतै जाँदाखेरि केही भएको होला क्या, बाथरुमको भित्र चाहिँ होइन होला जस्तो लाग्छ मलाई। किन एट्याच बाथरुमभित्रको चाहिँ होइन, अथवा एट्याच बाथरुमभित्र पनि तपाईँ सुन्नु न
फेरि एट्याच बाथरुम पनि कस्तो हुन्छ भने सर, एट्याच बाथरुम पनि तपाईँको फ्ल्याटको, आफू बस्ने कोठाको अथवा घरको हो भने चाहिँ पटक पटक प्रयोग गर्ने भएको हुनाले चिसो हुन्छ, नुहाइएको भएको हुनाले चिसो हुन्छ, चिप्लिने हुन्छ, साबुनहरूको प्रयोग हुन्छ।
थाहा हुन्छ।
तर त्यति महँगो रिसोर्टमा त सधैँ मान्छे बसिरहेको हुँदैन, त्यो पनि स्पेसल सुइट बुक गरे होला उहाँको लागि त होइन, तपाईँको स्पेसल सुइट त होला नि, अनि त्यहाँ सधैँ प्रयोग भएको त हुँदैन स्पेसल सुइटहरू।
त्यही सुन्नु, त्यसमा के भन्छ सुन्छु, हाम्रो घरमा यहाँ भर्याङमा चढ्दाखेरि राति एकजना नयाँ मान्छे जो आउनुभएको थियो, झन्डै खुट्टा खुस्किएको, दुई एक यस्तो डबल जानुभयो क्या, किनभने त्यो यस्तो अलिक काटेको छ नि, त्यहाँ काटेको छ हेर्नुहोस् नि, मोडिने ठाउँ काटेको छ नि त। त्यस्तै के भन्छ, उहाँ पहिलोपल्ट त्यहाँ बस्नु जानुभयो कोठामा, त्यो बाथरुम त कोठाको जस्तै बराबरै हुनसक्छ भनेर सोच्नुभयो होला, तर त्यहाँ सिँढी थियो होला, एक स्टेप दुई स्टेप तल झारेको पनि थियो होला, एकैचोटि खुट्टा हाल्नुभयो, ढुङ्गा झर्नुभयो, किनभने उही बराबर होला भनेर बत्ती नबालिकन जाँदा नहेरिकन हतार गरेर जाँदाखेरि यस्तो हुन्छ क्या कहिलेकाहीँ। त्यो नयाँ ठाउँमा जाँदाखेरि त्यो स्टेप सकियो होला भन्ने हुन्छ, अथवा स्टेप ठुलो होला भन्ने हुन्छ, त्यसरी मान्छे लड्छ क्या त। ल
भनेपछि संजोग मात्रै परेको हो,
यो त सन्देह मैले भनेको कुराले आउनु बाँकी नै छ, अनि तपाईँ कसरी भन्नुहुन्छ आउनु?
तपाईँले भनेको कुरा योसँग मेल खाँदैन
यस्तो काहीँ हुन्छ? मैले तपाईँले यो भने त सामान्य कुरा, यस्तो त म कतिपल्ट टोइलेटमा मान्छे लडेको मान्छेलाई उठाएको छु गएर के भएको छु,
भने, तर कतिपय नेताहरू लडेको लडे पनि हुनुभएको छ नि त।
यस्तो त त्यो लडेको लडे त त्यो त लडाइएको छ त्यो। तर उनलाई सुन्नुहोस्, तपाईँ त
अनि यहाँ पनि न कतै लडाइयो कि, यहाँ पनि चिप्ले कि चिप्ल्याइए हो
प्रचण्ड सुन्नुहोस् है, तपाईँलाई कुरा भन्छु, एउटा कुरा भनिदिउँ, नेपालले आतङ्कवादी भनेर घोषणा गरेको कसलाई हो?
भन्नुहोस् न। प्रचण्डलाई
प्रचण्डलाई। तर उसलाई कसले सेल्टर दिएको थियो?
भारतले,
भारतले। अब अहिले भारतले आतङ्कवादी भनेको कसले सेल्टर दिएको थियो?
पाकिस्तानले,
पाकिस्तानले। तर पाकिस्तानमा सेल्टर दियो भने पाकिस्तानमा चाहिँ गएर ताकी ताकी हान्यो कसले? भारतले। अनि हाम्रो नेपालको सेल्टर त्यहाँ दिएको थाहा थियो त उहाँ सेल्टर छ भनेर, नेपालको आर्मीलाई थाहा थिएन होला र? अनि यहाँ पनि हेलिकप्टर सट्ट गएर ढ्याक्क हानेर आउनु सक्दैन थियो
हेलिकप्टर कहाँ छ र?
नि। हाम्रो प्रहरीको आर्मीको हेलिकप्टर छैन, लिएर गएर
गएपछि फर्किनै सक्दैन अनि कहाँबाट?
सक्यो भने त किन मान्छेले म राजीव गान्धीलाई मार्दा के गरेछ, गएर फर्केको छ मान्छे, कस्तो कुरा गर्नुहुन्छ? यो सबै कुरा हेर्दा के देखिन्छ भने त्यो यो तपाईँले हेर्नुभयो भने उनी जब जतैतिर सुरक्षित भन्ने प्रचण्ड भनेको मान्छे र माधव कुमार नेपाल भनेको मान्छे, दुईवटा मान्छे तपाईँलाई बताइदिन्छु, उनीहरूलाई कसैले केही गर्न खोज्यो भने 24 घन्टा अगाडि उनीहरूले थाहा पाउँछन्। त्यो भगवान्ले भन्ने होइन। फेरि मान्छे के भन्छ भने केही नभए माथि भगवान् छ भन्छन्। म चाहिँ के भन्छु भने त्यो चाहिँ त्यो पछिको कुरा हो। केही नभयो भने अमेरिकाको सिआइडी छन्, भारतको सिआइडी छन्, केजिबी छ, अर्को छ, तिनीहरूको सूचनाबाट थाहा पाइहाल्छन्।
हेर्नुहोस् है त। अनि 24 घन्टा मैले के भने थाहा छ, कसले भन्दै थियो मलाई हतकडी लाउँछन् अब माधव कुमार नेपाललाई भने, हतकडी लाउँछ भने थाहा पाइयो भने नि 24 घन्टाभित्र यो सरकार जान्छ जान्छ। किनभने साम दाम दण्ड भेद सबै प्रयोग गरेर उसलाई थुन्न दिँदैन, जसले थुन्छ उसलाई बरु ठिक लाउँछ भनेर भने क्या मैले। त्यो शक्ति छ, त्यही शक्तिको हो माधवमा त्यो शक्ति छ, माधव नेपालसँग अझै पनि छ त्यो शक्ति।
माधव नेपाल छ अझै पनि।
तपाईँले हेर्नुभयो जो मतलब त्योदेखि मतलब भएन त्यो हेर्नुहोस्, त्यो छ उसँग।
अनि बीजेपी सरकारमा आइसके पछाडि माधव नेपालको शक्ति के कसरी त्यो शक्ति छ भन्नुहोस् त?
त्यसले तपाईँ बीजेपी सरकारमा परराष्ट्र नीति चेन्ज भएको छ त छैन नि त, कस्तो कुरा गर्नुहुन्छ? भारतको परराष्ट्र नीति चेन्ज भएको छ अहिलेसम्म कुरा। अब सुन्नुहोस्, अब मैले के भनेको भने तपाईँ
होइन, माधव नेपाललाई हथकडी लगाउने त कसरी सम्भव हुन्छ भने सर, उस्तै प्रकरण तपाईँको उनकै क्याबिनेटले जग्गा किन्ने निर्णय दियो, त्यो त पहिलाको पनि होइन, होइन?
त्यही त
उनकै क्याबिनेटले जग्गा किन्ने निर्णय दियो, उनकै क्याबिनेटले बेच्ने निर्णय दियो। तर महेन्द्रको पालामा अधिग्रहण, महेन्द्रको पालामा हदबन्दी छुटमा किनेको जग्गा, लिएको जग्गा अथवा राखेको जग्गा अहिले ओलीको पालामा बेच्न दिँदा चाहिँ अनि ओलीमाथि चाहिँ अनुसन्धान हुनु पर्दैन, अख्तियारले मुद्दा चलाउनु पर्दैन
त्यही मैले भनेको, मैले त्यही भनेको सामदाम दण्डभेद प्रयोग गरेर पनि त्यो हुन्छ। मैले के देखेको छु भने कानुनै नेपालमा चेन्ज हुन्छ। नेपालमा विदेशीहरूले कुनै 1000 बिघा जग्गा किने पनि फ्याक्ट्री खोल्न के खोल्नलाई उनीहरूले फेरि म फर्केर जान्छु भने उनीहरूले सबै बेच्न पाउनुपर्छ भन्ने नियम बनाउनुपर्छ। त्यो नियम नबनायो भने बन्छ यहाँनिर हेर्नुहोस् है। अब त त्यसैको लागि नजिर भएर बन्छ। त्यही सँगसँगै घुन के अरे मकै पिस्दा घुन पिसे जस्तो गिरिबन्धु टी एस्टेटको पनि फेरि त्यो पाइन्छ, बेच्न पाइन्छ भनेर कानुन बन्छ। अस्ति कसले जसपाले नदिएको हो होइन, तर के भन्छ भने केपी ओली फेरि प्रचण्ड सत्तामा गयो भने चाहिँ फेरि त्यही अध्यादेश राष्ट्रसभा पनि पारित हुन्छ है।
त्यसको कानुन
फेरि हेर्नुहोस्, त्यही अध्यादेश जुन अध्यादेश केपी ओलीले काङ्ग्रेससँग मिल्दाखेरि पाएनन् नि, अहिले छोड फ्याँक लिनु पऱ्यो नि। यदि उसले खालि गभर्नर मात्र तपाईँले हेरेर गभर्नर म पाउँछु भने मात्रै छैन यहाँनिर। कल्याण श्रेष्ठजीको 2-3 दिनदेखिको जुन कसरत छ त्यो डेन्जर छ। हेर्नुहोस् अहिले कल्याण श्रेष्ठ भन्ने नाउँ सुन्नुभएको छ
भन्नाले सुनेको छु, पूर्व प्रधान न्यायाधीश
पूर्व प्रधान न्यायाधीश मात्रै होइन, झन्डै राष्ट्रपति भइसकेको, प्रचण्डले सिफारिस गरिसकेको, देउपाले नमानेर मात्रै उनी राष्ट्रपति हुन नपाएको र रामचन्द्र पौडेल भएको यो त
कसले भने फेरि प्रचण्डले सिफारिस गरेको?
गरेको भारतको सिफारिसमा।
पक्का हो?
त्यो पनि भन्दै तपाईँलाई भन्दैछु पक्का, तपाईँलाई हेर्नुहोस्, सोध्नुहोस्, मैले त तपाईँलाई 3 वर्षदेखि प्रधानमन्त्री हुने कोट सोट लगाएर ठिक्क पारेर राखेको छन् भनिदिएको
पक्का हो? तपाईँले राष्ट्रिय सरकारको कुरा गर्दाखेरि चाहिँ राष्ट्रिय सरकारको प्रधानमन्त्री उनी हुन सक्छन् भन्नुभयो।
हो। नागरिक समाजको अहिले पनि भयो भने उनी हुन्छन् प्रधानमन्त्री, म तपाईँलाई भन्दैछु। न्यायालयमा परमादेश जारी गराउने मान्छेदेखि लिएर के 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 भन्छ नि, हामीले न्यायालयको गर्नुहुँदैन, तर न्यायालयभित्रको सूक्ष्म रूपमा थाहा पाउने व्यक्तिको रूपमा हामी कसलाई लिन्छौँ? कल्याण श्रेष्ठलाई लिन्छौँ।
सूक्ष्म रूपले थाहा पाउने कुरै भएन भने गोपाल पराजुलीले भन्नुभएको छ आफू अनुकूल उहाँले प्यानलै मिलाएर न्यायाधीशहरू नियुक्त गर्नुभएको छ भनेर।
अनि मैले भन्यो भने फेरि मलाई कान लाग्छ पनि नभनेको तपाईँलाई।
होइन, मैले भने होइन, मसँग त त्यसको रेकर्डै छ।
त्यही त मैले त्यही भएर तपाईँले कुरा ल्याइहाल्नु भयो भनेपछि आगो मान्छे त म आफ्नो मुखले नबोलिदिएको मात्रै हो, मैले घुमाएर भनिदिएको नि।
अनिखेरि
कुनै कुनै अर्थको त अलिक विस्तृत लाउँछ नि पाठकहरूले, दर्शकहरूले, श्रोताहरूले।
हो त उहाँ मुद्दा चलाइसक्यो, उहाँ अदालतको अवहेलनामा गगनमाथि खगेन्द्र सुनारमाथि।
त्यही त, तर हामीले त्यसरी भनेको छैन नि त, हामीले त फल्नाले यसो भन्दै थियो मात्रै भन्दैछौँ नि त। अब फल्नाले यसो भनिसकेपछि मैले के देखेको छु भनेदेखि गभर्नरको लागि अघि मैले भनेकै मान्छेहरूको कसैको नाउँ लिउँ, सम्झिनुहोस्, अब मान्छेले बुझिसके। हिजो अस्ति एउटा पूर्व
होइन, तर देउबा किन यति धेरै ऊ भएको, उदार भएको? देउबाले के भन्यो भने होइन, प्रधानमन्त्रीले मानिसक्नु भएको छ राष्ट्र ब्याङ्कभित्रकै आन्तरिक कारणले गर्दाखेरि गभर्नर नियुक्तिमा ढिलाइ भएको भनेर 2 दिन अगाडि बोल्नु भएको थियो। अब निलम ढुङ्गानाले त उहाँले भनिसक्नुभयो, डेपुटी गभर्नरले चाहिँ उहाँको उ गर्न मिल्दैन, राजीनामा स्वीकृत गर्न मिल्दैन भनिसक्नुभयो होइन। एमाले गभर्नर दिने पक्षमा त देखिँदै देखिँदैन। तपाईँले भने जस्तै प्रचण्डसँग वार्ता निरन्तर छ भन्ने कुरा नि आइरहेछ।
त्यही त सुन्नु न, अब एमाले आजको लास्ट डेट दिएछ, आजको मन्त्री परिषद होइन काङ्ग्रेसलाई देउवालाई 25 गतेसम्म म त गभर्नर तपाईँले भने मान्छे नियुक्ति गरिदिन्छु भनेर।
काङ्ग्रेसले आज क्याबिनेट बैठक बस्दैछ भन्ने कुरा पनि आएछ। तर
त्यही त, त्यो त आज बस्ने नियमै हो नि त, बस्छ 25 गते बस्छ भनेर 3 दिन अगाडि 2 घन्टा भेटेर केपी ओलीसँग शेरबहादुर देउवाले के हो भनेपछि 25 गतेको बैठकमा तपाईँको गभर्नर हामी नियुक्ति गरिदिन्छौँ, ढुक्क हुनुहोस् भन्यो भने। तर यतातिर अब प्रचण्डसँग लिगेसी गर्दैछन्। तर त्यहाँ के छ भने तपाईँले हेर्नुभयो भने भट्टजीको नियुक्ति गर्ने भन्ने कुरामा भट्टजीको भन्दा यस्तो एउटा नयाँ मान्छे तयार भएको छ अहिले, जसमा शेरबहादुर देउपाले मात्रै मानेको छैनन्, आर्जुले मानिसकेको छैन। हेर्नुहोस् अब त्यो
त्यही अवस्थी एकजना पत्रकार
होइन, मैले नाउँ नभनौँ मैले अहिले
होइन, मिडियामा आइसकेको छ उहाँको नाम के अवस्थी, मैले बिर्सेँ नामै।
होइन, अब तपाईँ यसो छ क्या, तपाईँले हेर्नु चौधरी ग्रुप पनि त्यसलाई गर्न लागेको छ है, आर्जु देव पनि त्यसलाई गर्न लागेका छन्। बरु आर्जु त महिला भएकोले महिला, बरु यही तपाईँले भनेको मान्छे नै महिला भयो भने पनि हुन्छ भन्दैछन् होइन। तर शेरबहादुर देउवा भट्टजीलाई हुनुपर्छ भन्दैछन्, काङ्ग्रेसको ठुलो टिमले भट्टजीलाई हुनुपर्छ भन्दैछन्। काङ्ग्रेसभित्रै एकमत छैन। यसमा चलखेल गर्न पाएपछि अब यहाँ के छ भने जसका सुकेका ओठहरू रसाउनु पर्ने हुन्छ नि यसो बक्सिस पाएर, तिनीहरूले कसले बढी दिन्छन् भन्ने कुरा आउँदाखेरि यहाँ के छ, अस्ति त एक अरबको रुपियाँ कसले भनिदियो भने एउटा पूर्व गभर्नरले भनिदियो होइन इन्टरभ्यूमा। पूर्व गभर्नरले 1 अरबको कुरा गर्दै हेर्नुहोस्, मैले हिजो सुने उसले 1 अरब भनेपछि के हो भनेर खोज्दा सर यहाँ 1 अरबको कुरा होइन, यहाँ 8-8 अरबको कुरा पनि हुन्छ भन्यो भने मान्छेले। अब त्यतिको पत्याउनु त भएन। तर यो गभर्नरको पदको लागि यो सरकार ढल्छ। फेरि गभर्नर सही रूपमा उसले दिएन
भनेपछि पक्का ढल्ने भयो त्यसो भए, किनभने एमाले छाड्ने पक्षमा देखेन। अब निलम ढुङ्गाना भनेको अब एमाले भन्छन् होइन, अब हामीलाई त थाहा छैन, अब थाहा छैन अब के हो त्यो त होइन, कनेक्सन के हो थाहा छैन।
होइन, घर उतै हो, दमके हो, त्यही भएर भनेको।
तर निलम ढुङ्गाना भनेको एमाले भन्छन् अब बुझ्नेले होइन, जान्नेले, अब विश्लेषकहरूले। अब उहाँकै कारण के भन्छ ओलीजीकै निर्देशनमा चाहिँ उहाँले यो कुरा गरिराख्नु भएको छ, उहाँले रोकिराख्नु भएको छ भन्ने कुरा आइरहेछ। अब ओलीजी पनि गभर्नर नछोड्ने पक्षमा देखिनुहुन्छ होइन, अब काङ्ग्रेस पनि योपालि नछोड्ने पक्षमै देखिन्छ। अब यही कारणले गर्दाखेरि सरकार ढल्न सक्छ। अब यहाँ प्रचण्डको भूमिका पो क्लियर भएन भन्छन् कि
प्रचण्डले सरकार ढालेर कमजोर बनाउनु पर्ने छ उसलाई जसरी भए पनि।
सरकारलाई कमजोर।
अनि यो दुइटाको फाटो नल्याएसम्म कसरी लक्की नम्बर हुन्छ त? उसको लक्की नम्बर अहिले लक्की नम्बर जादु त अहिले के भन्छ नि, त्यो चेन लगाएर बन्द गरेर राखेको जादु लगाएर उसले केपी ओलीले, अनि त्यो लक्की नम्बर फेरि बाहिर बिउतिनको लागि त पहिले एमाले र काङ्ग्रेसले फाटो गराउनु पऱ्यो नि उनले, अनि एमाले र काङ्ग्रेसले फाटो गराउनु खोज्दैछन्।
तर अब यो व्यवस्था त काम गर्ला तपाईँको प्रपरली फङ्सन होला जस्तो देखिएन नि। तपाईँको राष्ट्रपति नियुक्ति गर्दाखेरि पनि गठबन्धन परिवर्तन गर्नुपर्ने, सभामुख नियुक्ति गर्दा गठबन्धन परिवर्तन गर्नुपर्ने, गभर्नर नियुक्ति गर्दा गठबन्धन परिवर्तन गर्नुपर्ने, अब निर्वाचन आयोगको आयुक्त तपाईँको चयन गर्दाखेरि गठबन्धन फेरि परिवर्तन गर्नुपर्ने होला। अर्को छ तपाईँको के अरे अख्तियारको आयुक्त होइन नियुक्ति गर्ने बेला गर्नुपर्ने।
यसको दृष्टि तपाईँलाई
अनि यो भनेपछि त सरकार स्टेबल त कहिले दिने नै भएन नि त।
सरकार कम्पनी र सरकारले दर्ता गर्नुपर्ने, पार्टी लगेर निर्वाचन आयोग दर्ता गरेको भने त मलाई अहिलेदेखि भनेको छु मैले, सबै पैसाको लागि त सबै यो कुरा के को लागि हुन्छ, कहाँबाट कमिसन आउँछ भन्ने हो, कसले बढी कमिसन। मैले तपाईँलाई पहिले पहिले के भन्थेँ, अहिलेको कुरै होइन।
अब काङ्ग्रेसले नियुक्त गरेको गभर्नर अथवा एमाले नियुक्त गरेको गभर्नरले देशको लागि काम गर्छन् कि काङ्ग्रेसले एमालेको लागि?
होइन, त्यो त कहिलेकाहीँ के हुन्छ भने नियुक्ति त कसैले कसैले गर्नै पर्यो, उनीहरूको स्वविवेकमा भर पर्छ। के अरे गभर्नरहरूले देशलाई पनि गर्छन्, किनभने तपाईँले हेर्नुभयो भने
सो विवेक हुन्छ र त्यो 100 करोडको डिलको लागि त त्यो 100 करोडको काम, जसले 100 करोड तिरिदिन्छ 100 करोडको काम त गरिदिनु पर्छ नि त, पर्दैन?
होइन।
त्यो त क्लियर छ नि।
अनि त्यो त यसो छ नि त, सरकारले बेला बेलामा ट्याक्स फ्री भनेर राखिदिन्छ, सुन यति ल्याउन पाउने भन्ने नियम बनाइदिन्छ, छ नि त्यस्तो। अनि कुनै व्यापारीलाई तपाईँलाई यो 1 महिना 2 महिनाको लागि यसो गरिदिनु भयो भने म यति करोड यति अरब दिन्छु भनेर उनीहरूले के गर्छ। मैले अस्ति एउटा लसुनको व्यापारीको कुरा, सुनको कुरै छोड्नुहोस्, सुन र लसुन, सुनलाई लसुन बनाएको त सुन्नुभएकै छ। अस्तिको यो बेमौसमी उसमा सबै गयो नि तातो पानीतिरको भन्सारको खोला सोला बगायो नि पुलसुल, त्यतिखेर एकजनाले 4 करोड व्यापारीले आफै 4 करोड खर्च गरेर सडक बनाएका छन्, व्यक्तिगत खर्च गरेर, किनभने उनको 75 करोडको लसुन आइरहेको थियो उतातिर, उता रोकियो, लसुन त कुनै भयो। अब 75 करोड डुबाउनु कि 4 करोड खर्च गर्नु, सरकारले त कहिले टेन्डर निकाल्दा निकाल्दा कहिले निकाल्दा आउँदैन, सरकारले दियो भने पछि देला होइन, अहिले गर्दा अहिले म हालिदिन्छु पछि तपाईँ नापजोख गरेर मेरो पैसा फिर्ता भने भयो भनेर उसले डाङ्नु।
4 करोड खर्च,
त्यति गर्दा पनि एउटाले के गर्यो, एउटा घरको पर्थ्यो त्यहाँनिर, त म त दिँदै दिन्न भन्छ अरे, मलाई यति करोड चाहियो भनेर अरे, त्यतिखेर कति कति चाहियो भनेर त्यसले त्यहाँको रिटर्न।
75 करोडको लसुन त सबै नेपालमा खपत हुँदैन।
त्यही तपाईँले भन्छु, तपाईँले नेपाल तपाईँले अहिले हेर्नुहोस् नेपालको रेकर्डमा पहिले चाइनिज छाता नेपालमा आउँथ्यो नि, जतिखेर भारतमा चाइनिज सामान बिक्री हुँदैन थियो, त्यतिखेर चाइनिज छाता यहाँ सबैले ल्याउँथे। यहाँ 50 करोड चाइनिज छाता आयो होला नेपालमा टोटल जोड्यो भने 50 करोड चाइनिज छाता जोड्ने हो भने।
50 करोड।
तर त्यो छाता के हुन्थ्यो भन्दाखेरि आउँदा सिपबाट आयो अनि त्यहाँबाट ट्रकमा हालेर ल्याउनु पऱ्यो, भन्सारमा चाहिँ पास भएको देखाउँथ्यो कागज ल्याएर, ट्रक चाहिँ उताको उतै इन्डियामै रहन्थ्यो। त्यो
सुपारी पनि त्यस्तै हुन्छ अरे,
सुपारी पनि त्यस्तै हो, सुपारी चाहिँ उता ल्याएर अनि छिराउनु पऱ्यो अथवा बिचमै गर्नु पऱ्यो सबै।
पाम ओइल त्यस्तै हुन्छ, सुपारी त्यस्तै हुन्छ, यो अरू पनि के।
अनि त्यो त्यस्तो व्यापार गर्ने मान्छेलाई 1 महिना 2 महिना खोलिदियो भने ठाउँ, अनि अलिअलि पैसा खर्च गरेर फलानालाई बनाइदियो भने भइहाल्छ नि त्यो त। अनि तपाईँ त्यो भएर यसमा एउटा ठेक्का मलाई मिलाइदियो भने एउटा कसले भने नि अब के भन्नु, जनक शिक्षा सामग्री केन्द्रको ठेक्का कुन चाहिँ एकजना पत्रकारले पाएर, के अरे प्रेस भएको पत्रकारले पाएर त्यसबाट टन्न पैसा कमाएर खुब भयो भनेर त मान्छेले चिया गफमा भनिरहेको हुन्छन्। अब त्यतिखेर माओवादीको नेता प्रधानमन्त्री मन्त्री हुनुहुन्छ त्यहाँनिर, उनले गराउनु भयो भने माओवादीकै कुनै पत्रकार अब को हो थाहा छैन मलाई होइन, चिया गफमा हुन्छ। अब कोही भेट्न आएर कुरा गर्न आयो म भनी पनि दिन्नँ, यहाँ त मिडियामा चाहिँ भन्दिनँ, व्यक्तिगत सुन्न चाहनुहुन्छ म नामै भनिदिन्छु। अब यो सबै के छ भन्दाखेरि कुनै लिने कुनै गर्ने त्यस्तो गर्ने, तर के हुन्छ कसैले कसैले लिइहाल्छ, उसले पत्रकार लिएर के भयो त, ठेक्का गरेछ, उसले परिश्रम गरेछ होइन, भन्नु न, ठेक्का पाउँदाखेरि 10% उसलाई पनि फाइदा भयो भने 3-4 वर्षमा उसलाई फाइदा भयो, उसले एउटा घर किन्ने पैसा भयो उसलाई होइन।
त्यही त।
त्यो त फाइदा जसले पनि अरूले खाइहाल्छ, जसलाई दियो भने दिने नै हो
भनेपछि अब ओली बालकोट जाने बेला भयो।
होइन। बालकोट ओली जाने बेला भएको छैन, उनले त अहिले
ओली बालकोट जाने कि देउबा हेरेको हेरे हुने?
त्यही त तपाईँले अहिले तर यसो छ, तपाईँले अहिले
त योपालि देउबा हेरेको हेरे हुन्छन् भनेर धेरैले भन्छन् होइन।
होइन तपाईँ
केपी ओलीले सहजै छोड्दैनन्, बरु संसद विघटन गरेर भए पनि पहिला जस्तै गरी अध्यादेश जारी गरेर भए पनि संवैधानिक नियुक्तिमा आफ्नो नियुक्ति गरेरै छाड्छन् भन्छन् कि।
त्यो छोड्नुहोस् संवैधानिक नियुक्तिको कहानी फेरि त्यही भएर तपाईँलाई मैले कल्याण श्रेष्ठ नाउँ लिएको।
अनि अहिले अनि खोइ त त्यो मुद्दा किनारा लाग्यो खोइ त भने तपाईँको ओमप्रकाश अर्यालले वैशाखमा हुन्छ भन्थे उही बेला चैतमा, चैतबाट वैशाख, वैशाखबाट जेठ, अब जेठबाट कुनमा हो थाहा छैन।
कल्याण श्रेष्ठ भन्ने बित्तिकै कल्याण श्रेष्ठको काम मैले सुन्नु न
त्यो मुद्दा किनारा लाग्दै लाग्दैन हेर्नुहोस्। त्यही तपाईँको डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको मुद्दा कहिले किनारा लाग्दैन। अनि अब म पत्याउँछु त पत्याउँदिनँ कि सर, 5 वर्ष तिनीहरूले खाइसके पछाडि बल्ल मुद्दाको किनारा लाग्छ।
होइन,
अनि अर्को पालि फेरि त्यसै गरी नियुक्ति गर्यो भने 5 वर्ष खान्छन्।
तपाईँ अर्कोपल्ट मसँग भेट्दाखेरि गभर्नर नियुक्ति भइसकेपछि तपाईँले भेट्नुभयो भने अनि त्यो संवैधानिक नियुक्तिको मुद्दा अब के हुन्छ भने म भन्दैछु, त्यो लेखिसकेको छु अहिले, तयार भइसकेको छ, फ्ल्यास गर्न मात्रै बाँकी छ। त्यो 14 गतेको थियो नि एकपल्ट, 14 गते फ्ल्यास गर्छु भनेको थियो, त्यो एउटा के राणा चोलेन्द्रले, अनि त्यो एक दिन अगाडि नै उसलाई चाहिँ अब के अरे उसल्याइदिएको मात्रै हो होइन।
चोलेन्द्र शमशेर जबराले बिचरा यहाँ पनि त्यस्तै भइहाल्छ नि त्यो आउनुलाई।
त्यस्तै तयार भइसकेको छ भन्छन् क्या यहाँनिर। त्यसो भएपछि अब त्यस्तो तयार भइसकेको छ, तर त्यो त्यसमा चाहिँ के छ भनेदेखि त्यतिखेर पो सबै मिलेका थिए, गरे महाबेला कोरम पुऱ्याउनु पऱ्यो नि त। तर अहिले त यहाँनिर सबैले दाउ हेरेर बसिरहेको छन्, त्यसले गर्दा यो बेलामा अलि अप्ठ्यारो छ महाअभियोग लगाउनलाई। र केही न केही तपाईँ हेर्नु, त्यही मैले भने तपाईँलाई प्राकृतिक घटना जस्तो लाग्छ, तर त्यो विपद हुन्छ, के न केही भइहाल्छ यहाँनिर। अब मैले अरू के देख्छु भनेदेखि नि त खोइ हाम्रो यहाँ डेट एक्सपायर भएको त्यो टियर ग्यास फालेको थियो नि, एकजना विज्ञ डिआई सरको मान्छेले त्यो डेट एक्सपायर भएको हानेको यता उता त जान्छ भन्नुभएको थियो के होइन, भन्नुभएको थियो नि त। अनि यसरी माथि हान्यो, झर्दा यता झर्छ यता झर्छ भनेर हान्यो, उतातिर झरिदिन्छ, त्यो स्टेजमा चाहिँ त्यसरी गयो, स्टेज ताकेर हानेको होइन, त्यो डेट एक्सपायर माथि हानेर यता गयो भने त्यो एङ्गल चेन्ज हुन्छ, आफै चेन्ज हुन्छ त्यो, किन त्यो भरोसा हुँदैन। त्यही भएर त्यता गयो भनेर एउटा डिआई सरको मान्छेले भनेको मैले सुनेको थिएँ। अनि मैले भन्छु पाकिस्तानमा हान्ने कहिलेकाहीँ डेट के अरे त्यसले एङ्गल चेन्ज गरेर नेपालतिर झऱ्यो भने के हुन्छ,
पाकिस्तानमा हानेको मिसाइल एङ्गल चेन्ज भएर नेपाल झऱ्यो भने।
के हुन्छ भनेर बङ्गलादेश लगेको हतियार, रुसको प्लेनमा बङ्गलादेश लगेको हतियार जाँदा चाहिँ नेपालको र बिहारको बाटो हुँदै हुँदै गयो बोर्डरमा, बङ्गलादेशमा झार्नु पर्ने, राति लगेर झारेको 2 बजीतिर, झार्दाखेरि चाहिँ नेपाल के अरे इन्डियातिर झरेछ। कत्रो बवाल भयो त्यो हेर्नुहोस्, इन्डियातिर झरेदेखि भोलिपल्ट इन्डियन सेना गए के गरे होइन, अनि प्लेन खोज्दा खोज्दा कसरी आयो त्यो भारतकै सेनामा छिरो, कसरी छिरो त्यो प्लेन त, के जब कि प्लेन त को आयो क्या थाहा पाउँछ नि उसले त होइन, छिरो छिरो पछि त्यो प्लेनको तेल सकिने आँटेछ, अनि बम्बई गएर तेल हालेछ त्यसले, हेर्नुहोस् तेल हालेर उडिसकेपछि कता उता जाँदा झन्न क्रस भइसकेको रहेछ, त्यो तेल हाल्ने त्यसलाई टाइम लागेछ होइन भने त त्यो पनि छिरिसक्थ्यो। अनि त्यो आकाशमै उता छिर्न आँट्यो, उतातिर छिर्न आँटेपछि थाहा पाएर अनि लडाकु गएर त्यसलाई रोकेर त झार भनेर नत्र उडाइदिन्छु भनेपछि त्यसलाई झार्यो प्लेन हेर्नुहोस्। तर उनीहरूले चाहिँ के अरे हामी बङ्गलादेशमा झार्न खोजेको मिस्टेक भयो, त्यहाँ झरेको भने हतियार हेर्नुहोस्। त्यो कथा त तपाईँले पढ्नुभएकै छ, रियल घटना भने प्लेनबाट यहाँ स्मग्लिङ हुन्छ, यो त खुल्ला बाटो छ क्या, खुल्ला बाटो तपाईँको नेपालमा अहिले छ नि खुल्ला बाटो भन्नु त। त्यसैले सुरक्षाको नेपालको अब सुरक्षा नीति राम्रो गर्ने गरेको छ अहिले, सबै कडाइ पनि गरेको छ। अब अहिले नेपालको सुरक्षा समितिको बैठक बस्नु, त्यो कडाइ हुनु, अब मैले कहिले मे 5 देखि जुन 5 भन्नु मे 5 सुरु भएपछि सुरक्षा समितिको बैठक बस्नुपर्ने स्थिति कसरी आयो त? तपाईँ घटना त्यहाँ भयो नि त केही न केही त।
कुनै मास्टर प्लान हुन्छ क्या। तपाईँले मैले भने ग्रान्ड डिजाइन 1 भयो अस्ति नै, अब ग्रान्ड डिजाइन 2 हुन्छ भनेको छु मैले बिचमा।
वेल, अब राजावादीहरूले पनि जेठ 15बाट अनिश्चितकालीन आन्दोलन गर्ने अरे नि त सर। अब 4 जना चाहिँ राज संस्था फिर्ता नआएसम्म नछुटे, ए सरी जेठ 15 गतेबाट।
जेठ 15 गतेदेखि जेठ 15 गते बजेट पास हुने दिन हो नि त।
अनि त्यो दिनबाट अब अनिश्चितकालीन तपाईँको आन्दोलन गरे
त्यो दिन काङ्ग्रेसले बजेट पास हुन दिन्छ त भने क्या। अनि त्यो उसले त अनिश्चितकालीन बन्द गर्दा केही हुँदैन। हेर्नुहोस्, त्यतिखेरसँग काङ्ग्रेस र उसको विरोध हुनुपर्छ। काङ्ग्रेस र उसको के अरे एमालेको बिचमा झगडा परेपछि काङ्ग्रेसभित्रको शेखर कोइराला एन्ड ग्रुपहरू निक्लेर हिन्दू धर्मपट्टि लाग्नु पऱ्यो, अथवा के अरे उसैले शेरबहादुर देउपा नलाए पनि आर्जुले चाहिँ हिन्दू धर्म ल्याउनुपर्छ भन्ने लिडिङ गरेर अगाडि बढेर अनि तिनीहरू राज संस्थासँग मिल्यो भने अलिक, किनभने धवल शमशेर कसले छोड्यो भने राणाको सोसल लागेको भन्छ नि, राणाको सोर्स लगाएर छुटेको भन्छ नि त। अनि लुन त दिएन भने
भन्छन् कहाँ हो र, हो रे त, अनि बुढानीलकण्ठै पुगेर त अनि परिवारै भन्ने पनि आएको छ त।
हो त के त्यही त थाहा, सबै थाहा छ नि मलाई त, त्यही भएर तपाईँलाई भन्दाखेरि त सोर्स लगाएर छोडेको। अनि अरूको धेरै ठाउँ धेरै मान्छे गइरहेछन् त्यहाँ भन्नलाई, अरू थुना परेको मान्छेहरू पनि आफ्नो आफ्नो रिलेसन चिन्ह लगाएर काङ्ग्रेसलाई भन्न जाने, एमालेलाई भन्न जाने मान्छेहरू लस्कर लागेका छन्। मान्छेहरू व्यक्तिगत रिलेसन सुरु गरिहाल्छन्। हेर्नुहोस्, मैले हिजो एउटा किताबको त्यो कार्यक्रम थियो के अरे राजकुमार सरको, तपाईँलाई भनेको थिएँ नि त, त्यो किताबमा के लेख्नु भएको छ राजकुमार सरले भनेदेखि एउटा घटना त्यस्तै भएको रहेछ। राजा महेन्द्रभन्दा बढी राष्ट्रवादी टङ्कप्रसाद आचार्य थियो भने उहाँले प्रुफै गर्नुभएको छ। राजा महेन्द्रभन्दा बढी राष्ट्रवादी
कसरी?
कसरी भन्दाखेरि उहाँले परराष्ट्र सम्बन्ध बढाउनको लागि रुससँग अथवा तपाईँले चिनसँग अथवा जापानसँग गरेको, चिनको ठुलो उहाँलाई विश्वास चिनको ठुलो टोली आयो अनि प्रधानमन्त्रीलाई धेरै महत्त्व दिएको देखेपछि अनि त्यस पछाडि त्यो इन्डियाले चाहिँ त्यसलाई चाहिँ यसले यसो गर्यो भने यसलाई चाहिँ हटाउनु पऱ्यो भनेर दबाब दियो। अनि उसले चाहिँ त्यसलाई चाहिँ खसाल्न खोज्दा तिमी राजीनामा दियो भनेर दबाब दिएर राजीनामा दिनु लाग्यो। इन्डियाले पछि बुझ्यो, किन भन्दाखेरि त्यो बुझ्दाखेरि इन्डियाले धेरै प्रेसर दियो हाम्रो राजालाई, त्यही भएर उनले चाहिँ तिमी तपाईँलाई हटाएको भनेर भने होइन। अब भनेपछि इन्डियाले भनेपछि हटाउने, इन्डियाले भनेपछि के नहटाउने, अनि भने यो राष्ट्रवादी को भयो त्यहाँनिर? आखिर उसले त चाइना ल्याएर त राम्रै काम गरिरहेको थियो, चाइनासँग दोस्ती सम्बन्ध बनाएको त राम्रै काम गरिरहेको थियो नि त, अथवा तपाईँले रुससँग गरेर राम्रै काम गरेर कम्युनिस्टहरूलाई धेरै यहाँ हालिमुहाली गरायो भनेर उसलाई रिस उठेछ, अथवा उसले भनेको टेरेन, किनभने ऊ थाहा छ टङ्कप्रसाद आचार्यलाई काङ्ग्रेसले पहिले पार्टी अध्यक्ष बनाएको थियो,
काङ्ग्रेसले
कारबाहको सभापति मात्रै थियो हाम्रो विशेष कोइराला, किन ऊ जेलमै थिए, प्रजा परिषद पहिलो जेठो पार्टी हो नि त नेपालको त। अनि तर उनले जब जेलबाट छोड्यो नि, हतपत दिल्ली गयो अरे, राजासँग भेट्न गयो, राजालाई के भन्यो अरे, ल यो जुन मन्त्रीमण्डल बन्छ नि त्यसमा मलाई गृहमन्त्री बनाइदिनु भनेर राजाले भन्यो अरे।
बिपीले
होइन, टङ्कप्रसाद आचार्यले बिपी त म प्रधानमन्त्री हुन्छु भने गएको परे बसिरहेको थियो अरे, ऊ मलाई गृहमन्त्री बनाइदिनु भने राजाले के भने, महेन्द्र पनि त्यहाँ थियो नि त होइन, तपाईँ यहाँ नबस्नुहोस् जानु भने किन भारतलाई नसोधिकन उसले पार्टी खोलेको थिए, अनि भारतले भन्दा बाहेक मान्छेलाई राखिदिन्छ त दिँदैन नि त, तपाईँ जानुहोस् भनिदिए उसले, राजाले बुझिहाले सबै कुरा होइन, जानु भनिदिए। अनि ऊ आयो फर्केर यहाँनिर, मन्त्रीमै एउटा पनि कुनै मन्त्री दिएन हेर्नु तिनलाई त, जबकि तिनीहरूले काङ्ग्रेसको पार्टी अध्यक्ष भएको हो नि त एक ताकत होइन र, तर जेलबाट छुटेपछि दिएन, किनभने भारतले उनलाई राजनीतिमा ल्याउन चाहेन। त्रिभुवन हुन्जेल उनको दाल गलेन, त्रिभुवन हट्ने बित्तिकै जब महेन्द्र आयो, महेन्द्र राष्ट्रवादी मान्छे भनेर उसलाई प्रधानमन्त्री बनाए। यो सबै प्रपञ्च तपाईँले हेर्नु भने के देखिन्छ भने नि, भारतले के गर्छ भने उसलाई सोधेर गऱ्यो भने गर्छ। अब यहाँ अझ एउटा गकिलो कुरा उहाँले के लेख्नु भने कोइराला परिवारले भारतसँग वान साइडेड लभ मात्रै गरेको थियो अरे क्या। यसले के यताबाट लभ गर्ने, उताबाट के गर्छ भने ऊ स्वार्थ पुरा गर्न खोज्दाखेरि झसङ्ग भएर हामीले मात्रै लभ गरेको थियो, उसले त हामीलाई त हे दृष्टिले हेरेको रहेछ भनेर थाहा पाएर बिपीले पनि राष्ट्रिय मेलमिलाप नीति लिएर आए उसँग झगडा गर्दै, गिरिजाबाबुले पनि राष्ट्रियता मामलामा कोहीसँग सम्झौता गर्दिनँ भने मलाई उपचारै गर्न नलैजा भने, तर उसलाई प्रथम राष्ट्रपति हुन दिएन भारतले नै हो। हेर्नुहोस्, यो सबै कुराको विश्लेषण गर्ने हो भने के देखिन्छ भनेदेखि राष्ट्रवादी काम त धेरै गरेका रहेछन् टङ्कप्रसाद आचार्यले भन्ने त्यहाँ त्यो पुस्तक तपाईँले पनि कहिलेकाहीँ पढ्नु होला। त्यसैले म चाहिँ के देखिरहेको छु भने नि, हाम्रा नेताहरूमध्ये न त प्रचण्ड राष्ट्रवादी नेता हुन्, न त माधव कुमार नेपाल राष्ट्रवादी नेता हुन्।
केपी ओली चाहिँ भन होइन।
केपी ओली बरु आर्थिक पाटो छोडेर हेर्नु, केपी ओली बरु राष्ट्रवादी नेता हुन्, आर्थिक पाटो छोडेर है। आर्थिक गतिविधिमा चाहिँ उहाँलाई हामीले प्रश्न चिन्ह राख्ने, प्रश्न चिन्ह धेरै छन् लगाउनु पर्ने, प्रश्नै प्रश्न छ आर्थिक गतिविधिमा। तर राष्ट्रियताको मामलामा, देशभक्तिको मामलामा केपी ओली अडिग छन्।
त्यही भएर मैले केपी ओलीलाई धेरै गाली नगरौँ भन्छ क्या। एउटा मान्छेको विभिन्न पाटा हुन्छ नि, त्यसमध्ये आर्थिक पाटामा उहाँको छ, हुन त मिठो कुरा गर्नुहुन्छ, अब सबै ठाउँमा पहुँच छ, जसले गर्दा उहाँलाई कारबाही हुँदैन होइन। त्यो भएपछि रविले जति कमजोरी गरेका छन् त्योभन्दा बढी कमजोरी गर्ने मान्छे यहाँ प्रधानमन्त्री भइरहेछन् भन्छु नि म त जहिले पनि तपाईँलाई।
त्यही त।
अब त्यही भएर रविलाई बरु संसदमा आउनु दिनुपर्छ भन्थेँ नि म तपाईँलाई, भनेको हो नि त मैले, होइन र भन्नु त। अब यो सबै हेर्दा के हुन्छ भने हामीले त एकाडेमिक मान्छेले के गर्नु पऱ्यो भनेदेखि देश कसरी बचाउने भन्दैछु। अहिले थाहा छ चिनले पाकिस्तानलाई सहयोग गर्ने भइसक्यो, हाम्रो सिन्दुर भन्ने अभियान सकियो भन्दैछ उसले, इन्डियाले सक्यो भन्दैछ त। जसलाई मार्नु थियो मैले पनि त्यही तर्क दिएँ, ठिकै छ, त्यो आतङ्कवादीलाई किन त्यो आतङ्कवादीलाई मार्ने ठेगानामा गएर मारेको भने ठिक छ, किनभनेदेखि अमेरिकाले पनि त्यही पाकिस्तानमा आतङ्कवादी बिन लादेनलाई आएर मारेर लिएर गयो, अरू केही गर्यो त गरेन नि त। त्यस्तै उसले पनि के गर्यो भने त्यो आतङ्कवादीको ठेगानामा उसले बमबारी गर्यो, मान्छे मार्यो, त्यहाँबाट फर्क्यो है। उसले चाहिँ मरेको दाबी गर्दैछ, उसले चाहिँ विज्ञप्ति निकालेर म मरेको छुइनँ भने अरे होइन,
कसले? भारतले?
भारतको होइन, भारतले त मरिसक्यो भन्दैछन्।
होइन, उनका आफन्तहरू चाहिँ मरे रे, 14 जना होइन श्रीमती छोराछोरी सहित 14 जना मरे रे, तर उनी चाहिँ मरेका छैनन् भन्ने कुरा त आइसक्यो।
त्यही त उसले विगत
तर एउटा कुरा नि यहाँ अब बजेटमा चाहिँ पडवेलाई बजेट पारित गर्नको लागि माग गरेछन् क्या हाम्रो एमालेको सांसदले। अब यो पडवे भने संसारमा कहीँ कतै पनि रहन्छ कि, वाहियात कुरा रहेछ कि, संसारमा कहीँ पनि छैन कि। अब कुन चाहिँ नि कम्पनीको यहाँ कुन इन्ट्रेस्ट छ, सांसदहरूले बजेट माग गरिरहेछन् कि, कस्तो अचम्म छ है यो देशमा। अनि त्यो पाथिभरामा केबल कार चाहिँ प्राइभेट कम्पनीले बनाउने, अनि यिनीहरू पनि त त्यो पडवे सडवे के बनाउने हो, त्यो त प्राइभेट कम्पनीले बनाए हुँदैन सर। मैले रोकेँ ल, त्यो त्यो त्यो
त्यो कमिसन होइन, त्यो कमिसन त्यो यस्तो हो, कमिसन चक्कर खेल हो। त्यो सांसदहरूलाई बरु मैले के भने अस्ति कसले के भने अर्थमन्त्री त गए है प्रचण्डले भेट्न भन्छ।
केही कुरा बुझ्दै नबुझिकन होइन, केही कुराको गहन अध्ययन नभइकन, केही कुरा बुझ्दै नबुझिकन, विषयवस्तुको ज्ञान नभइकन पक्क पक्क बोल्ने सांसदहरू पो रहेछन्। पाकिस्तानको आर्मी आयो भने कहाँबाट आर्मी आउनु, बिचरा प्रशिक्षार्थीहरू आएका रहेछन्, विद्यार्थी आएका रहेछन्, हेर्नुहोस् सनसनी फैलाए।
त्यही त मैले भने, यो मैले भनेको छु त
अनि नेपाली सेना आए नागार्जुनको डाँडामा भने बिचरा पन्जाबका प्रहरीहरू आएका रहेछन्, त्यो पनि लरेन्स बिश्नोईको सम्बन्ध खोज्नको लागि होइन। हामी त स्यालो हियामा दौडिने होइन, हाम्रा नेताहरू पनि स्यालो हियामा दौडिने, हामी पनि स्यालो हियामा दौडिने रहेछौँ कि।
हाम्रो नेताहरू सालो आउने कुरो त्यो त हो। अब त्यो यो गलत मैले भनिहालेँ, यो त मैले पनि त्यो गलत कुरा हो, त्यो सेना आयो पुरानो परम्परादेखि आइरहेको कुरा हो, त्यो पनि मैले भनेँ। हेर्नु तपाईँलाई
अब यो पडवे भन्ने दुनियाँमा काहीँ कतै पनि रहन्छ, काहीँ कतै पनि छैन कि।
तपाईँले पढेको कुरा गर्नुहोस्, म के भन्छ त, म त यो संसदमा 1-1.5 महिना कति हुन्छ नि यो नीति तथा कार्यक्रम छलफलमा, त्यो म कुनै पनि सुन्दिनँ। यसो भए कान थुन्नुपर्छ अरे त्यसलाई, किनभनेदेखि त्यो कुनै लागु हुनेवाला छैन, नियमै त छैन लागु हुने। नियम के छ भने जे प्रस्तुत भयो त्यसैमा भोटिङ हुन्छ, सच्याउनै पाइँदैन भन्ने नियम छ। पोहोर साल त्यही भएको होइन, सिके राउतले भने हाम्रो यो 1.5 महिना हामीले कराएर के गर्नु, नियम यस्तो रहेछ, नियम सच्यायो भन्दा नियम सच्याएको छैन यसमा। अब यो कराएर केही हुँदैन यहाँ त। हेर्नुहोस्, यहाँ त आफ्नो जनतालाई मैले भने है भन्ने मात्रै एउटा भयो, यहाँ एक फुलस्टप कमा पनि फरक हुँदैन त्यो नीति तथा कार्यक्रममा। अनिखेर बजेटमा पनि हुँदैन फेरि, त्यसमा हुबहु गर्नुपर्छ क्या। त्यसैले यो कसको सिस्टमले बनायो थाहा छैन, चेन्ज गर्नु पाउँछ भन्ने नियम भइदिएको राम्रो हुन्थ्यो। जबसम्म चेन्ज गर्नु पहिले बरु उसले गरेको छैन, मलाई मन पऱ्यो प्रचण्डले भनेको छन्, हामीले त्यतिखेर त अध्यादेश ल्याएर भए पनि चेन्ज गऱ्यौँ। तपाईँहरूले पनि यो एउटा ऐन बनाउनु पऱ्यो, यसमा चाहिँ नीति तथा कार्यक्रममा बजेटमा आएको सुझावहरू चेन्ज गर्नु पर्ने, चेन्ज गर्न मिल्ने गरी कानुन बनाउनुहोस् भनेको छ। उसले पक्ष राखेन, किन यो त महसुस गरेँ नि, सिके राउतले महसुस गरेको यहाँ कराएर के गर्नु केही हुनेवाला रहन्छ कानुनले भनेर भने होइन। त्यहाँदेखि त्यो जब सिके राउतले भने त्यहाँदेखि मैले यसो हेरेँ हो रहेछ भनेपछि त्यहाँबाट मैले त्यो नीति तथा कार्यक्रम अथवा बजेटमा कराएको कुरा सुन्दिनँ, पहिले जे ल्यायो त्यो सुन्छु, त्यस पछाडि अरूले कराएर यो भने ऊ भने भन्ने कुरा म सुन्दै सुन्दै त्यसमा विश्लेषण गर्नु पनि बेकार हो। ती सांसदले पनि बेकारमा खेर बरु त्यो 1-1.5 महिनाको भत्ता जुन हुन्छ नि त्यो भत्ता बरु कुनै ठाउँमा अलिकति राम्रो काम लगाइदियो भने राम्रो हुन्थ्यो, त्यो दिनुपर्ने कामै छैन। आज प्रस्तुत गरेर भोलिपल्ट त्यसमा चाहिँ भोटिङ गराइदियो हुन्छ।
त्यही त। वेल, अब इन्डिया पाकिस्तानकै कुरा गरौँ न। अब पाकिस्तान वेट गरिरहेछ होइन इन्डियाको अट्याकको जवाफ दिनको लागि। अब के होला त, पाकिस्तानले उचित समय उचित स्थानमा जवाफ दिन्छौँ भनिरहेछन् होइन। अब हाम्रा नागरिकहरूको रगतको ऊ चाहिँ खेर जान दिँदैनौँ भनिरहेको छ।
यो वार अब यत्तिकैमा जस्तो एकपटक इरानले इजरायलमाथि हमला गर्यो होइन, अनि इजरायलले पनि यसो देखाउनको लागि पहिला इजरायलले इरानका थुप्रै ऊहरू मारे होइन, तपाईँको हाई अफिसियलहरू, त्यस पछाडि इरानले अट्याक गर्यो, इरानको अट्याकलाई फेरि काउन्टर दिनको लागि यसो अट्याक गरे जस्तो मात्रै गरेको थियो होइन। अब त्यस्तैमा टुङ्गिने हो कि यो वार एस्केलेट हुन सक्ने सम्भावना छ?
मैले पनि यसो मैले के भने यो कास्टिङमा टुङ्गिने हो। धेरै किचकिच गरे हिन्दूवादीहरूले हाम्रो मोदीजीलाई, अब केही न केही त गर्नै पर्ने भन्ने हो। अनि त्यसको थर्ड ठेगाना मात्रै हान्छु भनेर पाकिस्तानसँग हामी त्यसको थर्ड ठेगाना मात्रै हान्ने हो, अरूतिर हामी जाँदैनौँ भन्ने कुराको स्वीकृति गराइवरी हाने जस्तो लाग्छ मलाई।
पाकिस्तानसँगै स्वीकृति लिएर त्यही त। अनि प्लेन फेरि 5वटा प्लेन खसाल्यो भनेको छ, पाकिस्तानका नागरिक उफ्रेका छन्, यता भारतका नागरिक उफ्रेका छन्। अब त्यो प्लेनमा पाइलट को थियो होइन, ड्राइभर होइन, सहचालक त होला नि त, ती को थिए, त्यहाँ के थियो, आधिकारिक डाटा केही पनि छैन। कसरी खस्यो त रफाल? रफाल खसेको हो भनेर फ्रान्सले पुष्टि गर्यो भन्छ, फेरि कुनै न्युजले द हिन्दूले चाहिँ खसेको हो 3वटा विमान भन्छ।
होइन
त्यो विमानमा को थिए, को को चाहिँ मरे अथवा को को घाइते भए, केही कुरा अहिलेसम्म आधिकारिक आएको छैन कि।
त्यही हो क्या, मिला मैले यो कास्टिङ हो, डमी गरेको हो नि, यिनीहरूले मिल्यो, हामीले जनतालाई भन्न पाएँ नि, मैले मोदीले भन्न पाएँ जनतालाई।
तपाईँले भनेको कुरा चाहिँ अब मोदीले F-16 किन्न पाए।
त्यही त मोदी कता बिहारतिर चुनाव छ, मैले कतै चुनाव होला है भने मैले सुन साथी हो, एकपल्ट विचार गर्नु, कतै न कतै चुनाव होला, त्यही भएर यो एक्सन लियो भारतले भने मैले होइन। अनि चुनाव साँच्चै बिहारमा चुनाव छ अरे अब हेर्नुहोस् होइन, त्यो पनि एउटा मिल्यो कुरा। अर्को कुरा के भने योभन्दा अगाडि पनि एउटा ल त्यसो गरेको थियो, चाइनिजसँग त सेटिङ गरेर गराएको थियो, अनि उसले एउटा मान्छे पक्रेको पनि थियो, पछि छोडिदियो नि त, थाहा छ नि। योभन्दा अगाडि एउटा पाइलट पक्रेको थियो नि त, योभन्दा अगाडि पनि हानेको हो नि त। त्यसै उसले सिन्दुर भनेको त्यो आतङ्कवादीको थर्ड ठेगाना गएर हामीले हानिसक्यौँ, हाम्रो मिसन पुरा भइसक्यो भनेको छ उसले। अब सक्यो, उसले हान्दैन। अब भारतले नहान्ने भइसकेपछि त अमेरिकाको खुफिया भारतमा हेर्दै होला, चाइनिज खुफियाले हेर्दै होला, रुसको खुफियाले हेर्दै होला, पाकिस्तानकै खुफियाले पनि हेर्दै होला, हट अब नै मारेका भनेर थाहा पाइसक्यो होला उसले के। हामी उनीहरूले बरु के ठेगान मूर्ख छ हानिदिइहाल्छ कि पाकिस्तानले भनेर बरु केटाकेटीहरूलाई मान्छेहरूलाई सिकाउनु थाल्यो फेरि कसरी लुक्ने भनेर सिकाइरहेको छ उसले, अन्नसन्न कसरी त के अरे के ठेगान हान्नेला नि त भनेर, चाइनिजले उकास दियो भने हान्दैन बेर लाउँदैन फेरि भनेर उनीहरू डराइरहेछन्। अनि अब लुक्न पनि सिकायो, अब लुक्न सिकाएको त होइन, भोट बढाएको त चाहिँ, किनभने त्यति भएर दुःख भएपछि उनीहरूलाई प्रत्येक मान्छेको दिमाग हो नि त, सब प्रत्येक मान्छेको दिमाग घुसाएको त चाहिँ अब नत्र त्यहाँ यो छेउको मान्छेलाई त्यो त्यसले गर्दाखेरि सबै घर घरमा त्यो कुरा गरेको।
अब डर हुन्छ नि त, डर, nothing spreads more like.
अहिले त म्यासेज खोल्नु त्यही आइरहन्छ, यसो यसो गर्नुहोस्, यति बजीदेखि यति यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसरी गर्नुहोस्, यस्तो हुनसक्छ भने त के अरे हाउगुजी पैदा गरिदियो। अब त्यो भोट भयो भने 7 लाख सुलुको भोट पाउँछ यसले, कम्ती यसले त गरेको थियो भनेर मान्छे।
अब तपाईँहरू इतिहासको विद्यार्थी भनौँ, अब टिचर पनि होइन, एउटा अचम्मको न्युज आएको रहेछ बिबिसीमा क्या, नेपालमा अवस्थित बुद्धको जन्मस्थल लुम्बिनी नजिकै सीमापारी भारतको उत्तर प्रदेशमा रहेको स्तूपको इँटाले बनेको संरचनाभित्र झन्डै 1800वटा रत्न र सुनले बनेका बुट्टेदार पाता फेला परेका थिए। ती रत्नमा मोती, मणिक, पुष्पराज र नीलम छन्। ती रत्नहरू बुद्धका अस्थि धातु भनेर लेखिएको एउटा पात्र सँगै थिए। ती वस्तु फेला परेको प्रसङ्गले संसारभरि पुरातत्वविदहरूमाझ निकै चर्चा पाएको थियो। अहिले चाहिँ एउटा लिलामी घरमा चाहिँ त्यो चाहिँ तपाईँको बेलायतको एकजना व्यक्तिले यहाँबाट उत्खनन गरेर आफैले लिएर गएका रहेछन् होइन, अनि अहिले त्यसलाई लिलामी गर्न लागेको रहेछ। त्यो अस्थि धातुसँगै फेला परेको त्यो रत्नहरू बेच्ने ऊबाट चाहिँ होइन अहिले त्यसको तहल्का पिटेको रहेछ। हेर्नुहोस् त, बुद्धलाई अब हामीले चिनेनौँ, कहाँ कहाँबाट मान्छेहरू आएर आफैले उत्खनन गरेर है।
त्यो त यसो सुन्नु, अष्ट धातु त सबैले रामग्रामको बाहेक अरू सबै ठाउँको उखलेर 84 ठाउँमा 84,000 ठाउँमा पो त भन्छ त, 84,000 ठाउँमा लगेर त्यो अशोक राजाले त्यो विभिन्न ठाउँमा बनाएको हो नि त्यो त। अनिखेर त्यसमध्ये एउटा त्यहाँ पनि थियो होला होइन, अनि त्यहाँ थियो होला, त्यसमा त्यहाँको उसले खोनेर लिएर गए।
त्यही त।
त्यो त त्यहाँबाट उसले के भने उसको चाहिँ थाहा छ तपाईँलाई, त्यो पनि कथा सुनाइदिन्छु तपाईँलाई, त्यो जहाँ जन्म भएको हो त्यहाँ पनि राख्नुपर्छ भन्ने चलन छ नि त्यस्तो त्यो त अस्तु धातु त। अनि अस्तु धातु जहाँ जलाइएको छ, जलाएको ठाउँ त इन्डिया हो। अनि त्यहाँ जलाएको ठाउँमा चाहिँ सबै ठाउँमा उसको शुभेच्छुकहरूले माग्न आयो नि त, अनि शुभेच्छुक माग्न आए 7वटा 8 ठाउँमा राखेको छ नि त्यो त होइन, हेर्नु भने तपाईँले। अनि त्यसबाट चाहिँ उनीहरूले एउटा चाहिँ अब त्यहाँ होइन जन्मेको ठाउँबाट पनि लिन आउँछन् होला भनेर कुरेर बसेर राखेर, तर जन्मेको ठाउँबाट लिन आएनन्, थाहा छ कहाँबाट गयो? मामलीबाट, रामगढ मामली हो, मामलीबाट चाहिँ त्यहाँबाट गएन भनेदेखि हामी जानुपर्छ भनेर लिएर गएर उनीहरूले ल्याएर त्यहाँ रामगढमा गाडेको। त्यो पनि भत्काउनु खोजेको भनेको थियो थाहा छ।
त्यो लान खोजेको थियो, तर त्यहाँ नागहरूले चाहिँ घेरेर त्यो चाहिँ लान सकेन भन्ने एउटा किंवदन्ती चाहिँ छ नि त, नसकेको भन्ने कुरा।
त्यो नागहरू भनेको चाहिँ फेरि वास्तविक नागवंशी राजाहरू रहेछन् होइन।
नागवंशी राजाहरू थिए। हो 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 त, मान्छे त्यो सर्प भन्ने हो।
अब भन्दाखेरि चाहिँ नाग भने अब सर्प भन्ने मान्छेमा आउँछ। तर एउटा कुरा चाहिँ कि स्क्रिप्चरमा येशूको विवरण मिल्छ होइन, अब मुसाको विवरण मिल्छ, मोहम्मदको विवरण मिल्छ, रामको सीताको सबैको विवरण मिल्छ। पुरातात्विक अस्तु धातु नै तपाईँको भेटिएको त बुद्धको छ होइन।
अनि त्यो उसको महत्त्व धेरै बाँडेको थियो नि त,
फेरि को भने नेपालमा जन्मेका होइन, तर बुद्धको बारेमा चाहिँ हामीले न पढायौँ न रिसर्च गऱ्यौँ होइन, न हामी त्यति धेरै इन्ट्रेस्टेड छौँ क्या। अझै पनि मन्दिरहरू बनाउँछौँ कि अब हामी सबै हिन्दू हिन्दू भन्छौँ होइन, हिन्दू हामी सबैले मन्दिर चाहिँ बनाउँछौँ, तर बुद्धको मन्दिर चाहिँ कहीँ बनाउँदैनौँ क्या।
त्यही हो नि। तर बनाइनु त बनाइरहेको छ नि त, बुद्धको बढी भएको ठाउँ, बुद्धिस्ट भएको ठाउँमा त नगरपालिकाले सहयोग गरेर बनाइरहेछन्।
बुद्धिस्टहरूले बनाउँछन् तर हामीले चाहिँ बनाउँदैनौँ नि त।
सरकार यसो त्यही त यहाँ त ऊ छ क्या, यो के छ भने भारतको प्रभावले गर्दाखेरि भारतले बुद्ध हाम्रो ठाउँमा जन्मेको प्रमाणित गर्न उसले खोजिरहेछ। अनि त्यसो गरी यहाँ ठुल्ठुलो काम गर्न दिँदैन भारतले नेपाललाई। अनि नेपालको भारतको दलालहरू जो यहाँ सरकारमा गयो भने यिनीहरूले बन्न आउँदैन, किन हजुर हामीले हजुरले भनेको मानिरहेको छु भन्छ नि त। मैले मोदीले आएर पहिलोपल्ट यहाँ संसदमा भाषण गर्नुभन्दा एक महिना अगाडि पटनामा गएर एउटा गोष्ठी भएको थियो, भारतको दक्षिण एसिया हेर्ने एउटा राजनीतिक पार्टी के अरे सङ्गठन छ के अरे उसको दक्षिण एसिया हेर्ने सरकारकै सङ्गठनको क्या दक्षिण एसियाको राजनीति हेर्ने, त्यसले आयोजना गरेको कार्यक्रम मलाई प्रदीप गिरीजीले पठाउनु भएको थियो। उहाँ जान भ्याउने त गइदिए भने भन्नुभयो मलाई। म गएर त्यहाँ भाषण गर्दा मैले त्यहाँ भनेको थिएँ, मसँग रेकर्ड छ त फेरि हेर्नुहोस्, मैले त्यहाँ बोलेको कुरा मैले आफ्नो रेकर्डरमा रेकर्ड गरेर ल्याएको छु। मैले त्यहाँ के भनेको थिएँ भने मोदीजीले पहिले चुनाव उठ्दाखेरि बिहारको एउटा कार्यक्रममा जब जब भारतलाई ठुलो मान्छेको आवश्यकता पर्छ अनि त्यो चाहिँ जन्म बिहारले दिएको छ भनेर सीताको जन्म बिहारमा भएको अनि बुद्धको जन्म बिहारले दिएको हामीले गौरव गर्छौँ भनेर भाषण गरे, भोट लुटे होइन। त्यसो गरेपछि त्यस पछाडि तर अब उनी त प्रधानमन्त्री भइसके, कम्तीमा बुद्धको जन्म नेपालमा भयो। हाम्रो प्रोफेसरहरूको चिया गफमा, म त विराटनगरदेखि क्याम्पस पढाउँथेँ, हाम्रो जब प्रोफेसरहरूको चिया गफ हुन्छ त्यतिखेर हामीले भन्छौँ मोदीजीले किन यसो भन्यो भनेर गफ गर्छौँ। एकाडेमिक रूपमा रिसर्च गर्दा पनि नेपालको भन्ने प्रमाणित भइसकेको छ, त्यो पनि मोदीजीले चुनावी भाषण यसरी गर्ने हो। अब त मोदीजी प्रधानमन्त्री हुनुभयो, हाम्रो प्रोफेसरहरू रिसाएका छन्, प्रोफेसरहरूले यो कुराको छिनोफानो एकाडेमिक रूपमै छिनोफानो गरेर कता हो भनेको प्रमाणित गर्नुपर्छ, हामीसँग प्रमाणहरू छ, यसको चाहिँ छिनोफानो गर्नलाई म प्रधानमन्त्रीलाई अनुरोध गर्छु भनेर मैले भनेको थिएँ। हेर्नुहोस् है, त्यो रेकर्ड मैले लिएर आएको छु। तर त्यतिखेर थाहा छ के हो, त्यतिखेर मैले मात्रै होइन, त्यहाँनिर चन्द्रकिशोरले त्यहाँनिर के भने रक्सोलमा धेरै जाम हुन्छ, हाई फ्लाइओभर बनाउनुपर्छ भने, अर्को कसले कसले भने 12वटा पोइन्ट उसले टिप्यो। केही सचिवहरू जानुभएको थियो, यो हाम्रो कडङबडी दीक्षित पनि जानुभएको थियो त्यहाँ होइन। अनि 12वटा पोइन्ट टिप्यो त्यो जो चिफ आएको थियो उनीहरूको। अनि यो 12वटा पोइन्टमा चाहिँ हामीहरू संवेदनशील भएर सोध्छौँ भनेर उसले होइन, त्यो त्यसमा चाहिँ मैले भनेको कुरा पनि त्यो पनि राखेको थिएँ कि 12वटा पोइन्ट उसले। भरे एक महिना पछाडि मोदी यहाँ आए, त्यही 12वटा पोइन्ट बोले क्या। म त यसो सुनेको त्यो 12 पोइन्ट मैले टिपेको थिएँ, यसो हेर्छु त्यही बोले सबै भनेपछि म के गरेर बोल्नुपर्छ भनेर हामीलाई बुझ्नु मात्रै बोलाएको जस्तो भयो क्या त्यहाँनिर, त्यस्तो भयो क्या।
ए
मैले घटना सुनाएको तपाईँ। त्यही भएर धेरै विवादका कुराहरू छन्। हेर्नुहोस्, भारतसँग तपाईँहरूले सम्पर्क गर्दा प्रचण्डले पनि बुझ्यो होला नि कति धोका पाउँछु मैले भनेर।
भारतसँग अहिले प्रचण्डले भारतबाट धोका पाए?
हो पाउँछ नि, उसलाई कति बेकुफ बनाइदिए हेर्नु त अनिखेर। भारत उसले के भन्छ थाहा छ एकपल्ट एकजना माओवादी नेतासँग म चिया खान गफ गर्दा प्रचण्डले के भन्नु, काङ्ग्रेसले 1 रुपियाँ खर्च गर्यो भने चुनावमा हामी 10 रुपियाँ खर्च गर्ने हैसियतमा छौँ, पैसा कारणले कोही हार्नु हुँदैन भनेर उसले 100 उम्मेदवारलाई राखेर छलफल गरे अरे हेर्नु है नेताहरूलाई भनेर, पैसा कारणले कोही नहार भनेर। अनि पछि के भनेर थाहा, चुनाव हारिसकेपछि कति 70 कति सिट आयो एकपल्ट 10 उसमा। अनि आएर बसेर कोर ग्रुप के भन्छ भने हामीलाई 1 अरब दियो चन्दा भनेर खुसी भएको त भारतले, धेरै हामीलाई पनि दियो भने हामी जित्छौँ भने त काङ्ग्रेसलाई 10 अरब पो दिएको रहेछ, अनि पो हामी हारेछौँ भनेर भन्यो अरे। हेर्नु भनेपछि अब त्यो कसलाई कति दिन्छ थाहा पाउने ठाउँमा त उसलाई त बेकुफ बनायो नि त, बेकुफ बनायो होइन त्यहाँनिर हेर्नु त। अब यस्तो बेकुफ बनाउँदाखेरि त के भने वान साइडेड लभ गर नि तिमी, त्यही भन्छ खुच्ची भनेको मैले त्यहाँबाट। अब उसलाई चाहिँ के गर्छ भने उसले सहयोग गर्छ भनेर उसलाई पेलिरहेका छन्, भारतले सहयोग नगरे म मेरो के हुन्छ के हुन्छ भन्ने भएको छ उसलाई। फेरि हेर्नुहोस्, मलाई एकजना सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, एकजना नेपाल आर्मीको टप लेभलको मान्छेले रिटायर्ड भइसक्नु भएपछि, अहिले अगाडि होइन होइन, उहाँले के भन्नुहुन्छ भने हेर्नुहोस् मिश्रजी, भारतको दुईवटा फ्याक्ट्रीबाट नेपालमा जति छैन मेचीदेखि महाकालीसम्म जहाँ जहाँ बम पुरेको भएको छ, बमको ऱ्यापरहरू त त्यहाँ भेटिन्छ नि त, त्यो ऱ्यापर भारतको जम्मा दुईवटा फ्याक्ट्रीबाट मात्रै आएछ, जम्मा दुईवटा फ्याक्ट्री।
त्यही त।
हाम्रो ठुल्लाई भारत नभइदिएको भए यताबाट हेलिकप्टरमा गएर ड्याङ्ग त्यो फ्याक्ट्रीमा हालेर ध्वस्त गरेर आउन सकिन्थ्यो, जसरी भारतले अहिले मारेरै गएर दियो अरे, अथवा अमेरिकाले बिन लादेनलाई आएर हाने जस्तो हामी पनि गएर हान्न सक्थ्यौँ। तर हाम्रो ठुल्लाई भन्दैछन्, सरकारले मान्दैन, प्रशासन पनि मान्दैन। अनि त्यो के भने हामी चुप लागेर बस्छौँ, जबसम्म भारतले चाहँदैन तबसम्म नेपालको माओवादी समस्या समाधान हुँदैन भन्ने उहाँले मलाई भन्नुहुन्थ्यो। ठ्याक्कै त्यही हो, 12 बुँदे गरिवरी उसले गरिदियो भनेपछि यस्तो देश
अब त्यो के कुरा पनि के गर्ने र? अब यहाँ त राजा ल्याउँछु राजा ल्याउँछु, हामी आन्दोलन गर्छौँ भनेको राजा ल्याउलान् भन्ठानेको त कर्णाली पो जाने भएछ त, थाहा पाउनु भएन? कुलमान घिसिङलाई हटाएको कारण त त्यो पो रहेछ।
होइन।
बहुराष्ट्रिय योजना रे 20 खर्बको परियोजना, यति मेगावाट बिजुली उत्पादन भनेर पुरा हेर्दै थिएँ म। 270 मिटर लामो अग्लो बाँध बनाएर यता कोसी कोसी भन्दै थियौँ हामी, उता चौका दावा हान्न भ्याइसकेछन्।
अनि उता पनि गर्ने हो भने त्यो त गरिहाल्छ नि, होइन चोकर।
त्यही त बाँकी रहेको यो नदी अप्पर कर्णाली त दिइसकेको थियो जिएमआरलाई, जिएमआरले बिचरा टोक्नु न बोक्नु भइरहेछ जिएमआरलाई, जिएमआरले लाइसेन्स बेच्ने प्रयास गर्दैछ होइन, अहिले ग्राहक खोजिरहेछ भन्ने सुनियो। जबकि नेपालको सबैभन्दा सस्तो परियोजना अप्पर कर्णाली हो भनेर धेरै जलस्रोत विज्ञहरूले भनिरहनु भएको छ। अब त्यो सर्वविदित छ। तर अब त्यो तल उनीरै त्यही त्यो चिसापानी पुल नजिकै चाहिँ त्यहाँबाट जम्मा 200 मिटर माथिबाट बाँध बाँधेर ठुलो ताल बनाउने रे। कर्णालीमै तपाईँको 100 मिटर लामो भेरी नदीमा अर्को ठुलो गाडमा होइन तपाईँको ताल बनाउने भने पछाडि अब भारतलाई बिचरा बाँकी रहेको ताल के भन्छ बाँध बनाउनको लागि बाँकी रहेको एउटै नदी थियो कर्णाली, त्यसमा सबैले अग्रिमेन्ट जनाइसकेका रहेछन् भन्ने कुरा बुझ्यो होइन त?
अनि त्यो त अब भारतको सब कमिसन खेल त हो सबै। महाकाली सबैले हाम्रो हेमन्त सेडाई सरले भन्नुहुन्थ्यो क्या, महाकालीको उसमा चाहिँ यति पैसा देखे अरे कि पैसा लिन जाने मान्छे पनि फेन्ट भयो भन्नुहुन्थ्यो,
होइन, त्यो एक कुन होटेलको हो यो कति नम्बर कोठामा त्यो पैसा देखेर बाँड्नु पर्ने पैसा, त्यो पैसा देखेर एकजना नेता त पोत्लुकै ढलेर भन्नुहुन्छ कि
के गरेर बाँड्ने होला भनेर।
होइन, त्यो पैसा त्यत्रो पैसा देखेर कि जिन्दगीमा कहिले अब मैले आजसम्म जिन्दगीमा करोड देखाएको छैन, करोड देखायो भने म ढल्दिनँ, फेन्ट हुँदैन एकछिन सर।
त्यही त
अब उनले त त्यहाँ करोड कति कति अनि
होइन, करोड देख्नु होला ब्याङ्कमा क्यास पैसा लिन जाँदा यसो देखिँदैन, त्यो गन्ने गन्ने गरेको मान्छे कति हुन्छ, करोड गन्ने गरेर राख्छन् व्यापारीहरूले, करोड पैसा बुझाउन कति राखिरहेको हुन्छ, झोलामा बोकेर निकालेर हो र।
मैले त देखाएको छैन। कहाँ देखिन्छ ब्याङ्कमा, कहाँ देखिन्छ? देखिँदैन। कहाँ करोड देखिन्छ? देखिँदैन। छै, म त ब्याङ्कमा जाँदा पनि देखाएको छैन।
हामी म जाँदा कतिवटा ब्याङ्कमा मान्छेहरूले निकालेर झोलाभरि पैसा निकालेर गन्ने गरेको देख्छु।
10-20 लाख 50 लाखसम्म देखाएको छु होइन, 50 लाखसम्म हातले छोएको पनि छु, तर करोड त देखाएको छैन। अनि करोड देख्यो भने त ढलिँदैन सर।
त्यही त, यो पनि स्थिति यस्तै हो। हेर्नुहोस्, अब तपाईँले के गर्नु पऱ्यो भनेदेखि सबभन्दा पहिले त हामीले यो नेताहरूको कुरा जुन छ नि, नेताहरू मौका पाउने बित्तिकै चौका हानिहाल्छन्।
ल हस्।
आदर्शवादी नेता भेटिनँ क्या मैले। अब आदर्शको नेता राजनेता को हो भनेर छानबिन गर्नुपर्ने छ। अब राजा आयो भने राजालाई जङ्गबहादुरको भूमिका कसले निर्वाह गरिदिन्छ भन्ने छ क्या। फेरि तुलसी गिरी जस्तै नवराज सूर्य जस्तै ल्यायो भने काम छैन नि त। त्यसैले म चाहिँ नयाँ एउटा मान्छे यस्तो खोजी गर्दैछु क्या। तपाईँसँग पनि त्यस्तो आयो भने तपाईँले भन्नु होला, एउटा डिस्कसन गरौँ, यो मान्छे चाहिँ उपयुक्त छ भनेर। छ कोही?
खै अब हेर्दै जाउँ, समयले जन्माउँछ होला। अब दुर्गा प्रसाई हुन सक्छन् कि, अब हेरौँ।
त्यही त मैले पनि दुर्गा प्रसाद धेरै भने, दुर्गा प्रसादलाई फेरि सम्पत्ति शुद्धिकरण, ब्याङ्किङ कसुर के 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 लगाएर ठुलो सङ्कट पार्न खोज्दैछन्। तर जतिसुकै ठुलो सङ्कटमा पारे पनि सबै कुराबाट धोएर एक दिन निक्लिनेवाला छन्। तिनले निक्ल्यो भने चाहिँ के जङ्गबहादुरको रोल खेल्छन् कि भन्ने आश छ। हेरौँ, कानुनले नगरेपछि दैवले गर्छ भन्छन्। त्यही भएर मैले मे 5 देखि जुन 5 सम्म भनेको छु। यो बिचमा कुनै न कुनै अप्रत्याशित कुरा हुन्छ क्या कहिलेकाहीँ, त्यो हुन्छ कि सङ्ख्याले पुऱ्याउनु सकेन राजावादीहरूले। सङ्ख्याले नपुगेपछि के हुन्छ? सङ्ख्याले जब पुग्दैन आन्दोलनमा मान्छे भूमिगत आन्दोलन गर्न थाल्छन्, सशस्त्र आन्दोलन गर्न थाल्छन्, खुरापात आन्दोलन गर्न थाल्छन्। किनभने आन्दोलन भनेको राजनीति भनेको चारवटा कुरा, साम, दाम, दण्ड, भेद। यो चारवटामध्ये एउटा, दुईवटा, तिनवटा अथवा चारवटा प्रयोग भएर भए पनि यहाँ एउटा विपद आउनेवाला छ।
अब विपद नआइकन त त्यो अब फेरि कर्णाली जानु पर्यो, कोशी जानु पर्यो, अरू के के जानुपर्ने छ, अनि जाँदैन नि त।
त्यही त, त्यो विपद
अब राजावादीहरू देश बचाउँछु देश बचाउँछु भन्थे, कर्णाली बचाउन नसक्ने भइसकेछन्।
अब देश कहाँबाट
अहिले उनीहरूले त अब सत्तामा छैनन्, उसले बचाउनु त किन होइन, त्यो त उनीहरू सत्तामा छैनन्, उनीहरूले
होइन राजावादीहरूले होइन, तर आवाज त उठाउनु पर्ने हो नि त। अब उनीहरू राजा राजा भन्दै हिँडिरहेछन्, जनता कता गुमिरहेछन्, जनता सबै ओलीलाई गाली गर्न व्यस्त छन्, उता भारतले आफ्नो काम मजाले गरिरहेको रहेछ भन्ने कुरा प्रष्ट भयो।
त्यो गरिरहेछ। मान्छेले एकातिर लगाइदियो अर्कोतिर काम गर्यो। त्यो त होइन, मैले भारतको चाहिँ नेपालप्रतिको नियत ठिक छैन।
काम गरिरहेछ, यही रहेछ, divide and rule, divert and rule रहेछ कि।
त्यही त होइन, भारतको नेपालप्रति नियत ठिक छैन। तर नेपालीहरूले पनि फेरि यति भारतको धेरै विरोध गर्नु पनि हुँदैन के। भारतले गरेको कुरामा सबै कुरामा विरोध नगरौँ भन्छु म चाहिँ। किन पहिले मोदीले एकदम ठिक गर्न खोजेको थिए, अलिकति तराई भागलाई इन्डियामा गाभ्ने भन्ने जुन नीति थियो त्यसलाई उसले ब्रेक गरेर उसले कम्तीमा हिन्दूको धेरै धेरै ठुल्ठुलो सङ्गठनहरू होस्, नेपाली हिन्दू राज्य होस्, त्यसरी गाभ्नु पर्दैन भनेर उसले दोस्ती गर्न मित्रता नवीकरण गर्न खोजेको। तर यहाँका मान्छेहरूले डलरमा घुस पाए, धर्मनिरपेक्षता राखिदिए। अब त्यसो भएपछि के भने अहिलेसम्म त्यो धर्मकै कारणले यहाँ युद्ध हुनसक्छ, धार्मिक द्वन्द्व हुनसक्छ, जातीय द्वन्द्व र राजनीतिक द्वन्द्व अब नेपालमा हुँदैन।
ल हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।